जुन दिन भन्थे पर्छौ र को मेरो जिन्दगीका कालो दिन हो मेरो पानी परेको, तिम्रो याद आयो र बेसी झरेको। जुन जस्ती रे फुल जस्ती रे, कञ्चन खोला झरनाको मूल जस्ती रे। के रे? हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्। इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकी जाओस्। भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काल झैँ पिरती बनोस्, हर युग होस् प्रेमको गीतको। तर पहिलेदेखि स्कुलहरूमा अनि कलेजहरूमा पढ्ने बेला चाहिँ मसँग भएको साथीहरू चाहिँ मेरो बोलीले नै हाँस्छ कि धेरै कुराहरू चाहिँ बोल्दाखेरि पनि मतलब जस्तो अहिले बोलेको छु त्यस्तो चाहिँ म बोल्दैन, फरक किसिमको बोल्छु नि त, गाउँले भाषा बोल्छु।
हर ए
बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
हजुरलाई स्वागत छ अनि नमस्ते।
नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
आराम हुनुहुन्छ नि है।
हजुर
हाम्रो दर्शकबिनहरूलाई सर्वप्रथम त तपाईँको परिचय दिनुहोस्, त्यसपछि हामी कुराकानीलाई अगाडि जोडौला। हस् है। ल,
नमस्ते, मेरो नाम सङिता दमाई, मेरो घर चाहिँ लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 2 सिरपा रोल्पामा पर्छ।
हाम्रो दर्शकबिनहरूलाई पहिले तपाईँको चाहिँ एउटा प्रतिभा सुनौ, त्यसपछि फेरि कुराकानीलाई जोड्यौला। हस् है। ल,
हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्। इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकी जाओस्। भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काल झैँ पिरती बनोस्, हर युग होस् प्रेमको गीतको, हर युग होस् प्रेमको गीतको।
हर युग होस् प्रेमको अनि गीतको है। माया प्रेममा पर्नु भएको छ हो?
अब भन्नुहुन्छ र काकीले
अँ भन्नुहुन्छ कि अँ हो?
होला त।
ए होला।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, ए बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मान्दिन्छु है, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु मैले, कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु मैले, कट्टा हानिदिन्छु,
तिमीले धोका दियो भने मा कसम कट्टा हानिदिन्छु।
कट्टा हानिदिन्छु
कसरी हान्ने कट्टा?
यसरी।
हँसाउनुहुन्छ रे मान्छेलाई।
हँसाउने त त्यस्तै हो, मतलब त्यस्तो हुन्छ नि, त्यो मान्छेहरूले त्यो के के बोलेर गर्छन्, म त्यस्तो चाहिँ गर्दैन। तर पहिल्यैदेखि स्कुलहरूमा अनि कलेजहरूमा पढ्ने बेला चाहिँ मसँग भएको साथीहरू चाहिँ मेरो बोलीले नै हाँस्छ कि। धेरै कुराहरू चाहिँ बोल्दाखेरि पनि मतलब जस्तो अहिले बोलेको छु त्यस्तो चाहिँ म बोल्दैन, फरक किसिमको बोल्छु नि त। गाउँले भाषा बोल्छु, अनि गाउँले भाषा बोल्दाखेरि पनि छुट्टै किसिमको बोल्दाखेरि चाहिँ मान्छेहरू हाँस्छन्। जे होस् तसँग बस्दाखेरि चाहिँ दिन कटेको चाहिँ थाहा हुन्न, हाँसो जो रोएको मान्छे पनि हाँस्छ भन्ने चाहिँ गर्छन्।
ए
हजुर, बोल्दाखेरि चाहिँ मेरो बोली सुनेर नै हाँस्छन् कि मान्छेहरू।
बोलीले कि तपाईँको गरेको एक्टिभिटी क्रियाकलापले हो?
औ त्यस्तै क्रियाकलापहरूले गर्दा।
क्रियाकलापले गर्दाखेरि।
हजुर। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भई आयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेका भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
कति राम्रो उत्कृष्ट गीत गाउनुभयो लास्टमा है।
सर्वप्रथम त सबैजनाले मेरो गीत सुनिसकेपछि सबैजनाले जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र आफ्नै चेली होइन, आफ्नै छोरी, आफ्नै दिदी, आफ्नै बहिनी सम्झेर चाहिँ सकेसम्म चाहिँ जति सक्नुहुन्छ त्यति धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु।
एकदम राम्रो प्रतिभा तपाईँहरू माझमा राख्यो सङिता परियार दमै भन्नुहुन्छ उहाँले। एकदमै राम्रो गीत तपाईँहरू माझमा राख्यो। उहाँको प्रतिभा जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। यदि भिडियोलाई मन पर्यो भने सबै माझ पुर्याउनका निमित्त भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। हस्, नमस्कार।
नमस्ते।